दर्शकलाई मन पर्यो कि परेन भन्ने एक किसिमको उत्सुकता थियो, डर थियो। तर आज बिहानदेखि बिहान सो पनि हाउसफुल भएको छ जताततै होइन। डर अलि दिन त रहला नि होइन, तर एक किसिमको कन्फिडेन्ट चाहिँ के भयो भने दर्शकले मेरो फिल्मलाई स्वीकार दिनुभएको छ, मैले गरेको मेहनत, हाम्रो टिमले गरेको मेहनतलाई स्वीकार दिनुभएको छ।
नितु म रुदिनँ भनेर आएको थिएँ, तिमीले रुवायो।
हरिहर सर, नीता मैम को सैल्यूट करना चाहूँगा। नेपाली फिल्म में इन्होंने जो साउथ का तड़का लगाया है ना, मज़ा आ गया।
म एकदम थर्र कामेर कति बेलासम्म म एकदम यसो गरेर बसिरहेको थिएँ। डाइरेक्टर साहबले आएर फेरि मलाई रिल्याक्स ओके ओके भनेर भन्नुभएको थियो। त्यो सिन चाहिँ अहिले मलाई फेरि याद आउन आउन लाग्थ्यो, फेरि चस्मा लगाएर आँखा यस्तो घुमाएर चारैतिर गरेर एकदम मैले आफूलाई रिल्याक्स गरेँ।
उनीलाई पुनः एकपटक इन्डस्ट्रीमा चाहिँ स्वागत गर्न चाहन्छु। I love you my dear.
दुई देशको बिचको कलाकारको यो सम्मिश्रण नै मलाई मन पर्यो, किनकि हाम्रा कलाकारहरू पनि उता गएर खेल्नुभएको छ, उताको कलाकार पनि यता आएर खेल्नुभएको छ। यो एउटा बजार विस्तारको माध्यम पनि बन्नेछ जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि निता बहिनी र हरिहर भाइलाई चाहिँ एकदमै धेरै धेरै शुभकामना।
निताको त वास्तवमा भन्यो भने छ एकान छदेखि नै म फ्यान भइसकेको थिएँ र हरिहरजीलाई हिरो नस्वीकारेको अवस्थामा रस्व दीर्घ हेरिसकेपछि सबैले भन्नुहुन्छ यो क्यारेक्टरको लागि हरिहरजी नै चाहिन्छ भनेर। एकपछि अर्को सिनमा तिमी आउँदा साँच्चै भन्यो भने आँखाबाट आँसु नै आउँछ। यारी कति राम्रो। लास्ट सिनमा त म रुदिनँ भन्दा पनि मैले सकिनँ के, रुनै पर्यो भनेपछि त्यो फिल्मले मलाई रुवायो भनेपछि फिल्मले बाँधेको हो नि त।
फिल्म जस्तै बनेको छ, एउटा सन्देशमूलक पनि छ, एउटा सोसाइटीमा के कस्तो भइरहेछ हाम्रो त्यो सबै चिजहरू, सबै चिजको मिश्रण यो फिल्म बनेको छ। आएर हेरिदिनु होला।
मेरो जहिले पनि एउटा राम्रो कलाकार हुन सक्नु भन्ने नै मेरो मोटिभ हो। बिस्तारै बिस्तारै फुर्तिलो चढ्दै जाऊ, राम्रो राम्रो गर्दै जाउँ, राम्रो राम्रो प्रोजेक्टहरूमा जोडिँदै जाऊ र एक्सपिरियन्स बटुलेर जब म ठुलो मुटुले ल अब एक्लै फिल्म हान्न सक्ने हुन्छु भनेपछि चाहिँ अब आफूमा कन्फिडेन्स लिएर बल्ल अलिकति ठुलो कुरामा जम्प गरौँ भन्ने हो। सो यो यत्रो धेरैजना कलाकारहरूसँग सबैजना अग्रज हुनुहुन्छ, म त भर्खरै काम गर्न थालेको न हो। सो सबैजनासँग काम गर्दाखेरि मैले एक्सपिरियन्स यति धेरै बटुलेँ, उहाँहरूले मलाई यति धेरै कुराहरू कामहरू सिकाउनु भयो। बाहिरदेखिबाट आउनुभएका कलाकारहरूसँग पनि सँगै स्क्रिन सेयर गर्ने मौका पाएँ।
म चाहिँ आफूलाई लास्ट नै लकी भन्न चाहन्छु कि चन्द्र सरले यो मौका दिनुभयो अनि I'm so happy. उहाँहरूले धेरै नै हेल्प गर्नुभयो मलाई। लाइक मसँग त्यस्तो स्किल सेट छ, I am the least qualified person to be in the panel जस्तो लाग्छ according to my skill set होइन।
नो, होइन होइन होइन।
तर सरले भन्नुभयो प्रभु ने मार्ग प्रदर्शित किया, हम चले उसी पथ पर, अनि it's all his.
अब आजको जुन सिनेमा दर्शकहरूले हेर्नु भएको छ, यो त हाम्रो एउटा स्पेसल सो थियो हाम्रो आर्टिस्टहरूको लागि होइन, सिनियर व्यक्तित्वहरूको लागि देखाएको थिएँ मैले। मेन कुरा भनेको हाम्रो दर्शकलाई कस्तो लाग्यो, दर्शकलाई मन पर्यो कि परेन भन्ने एक किसिमको उत्सुकता थियो, डर थियो। तर आज बिहानदेखि बिहान सो पनि हाउसफुल भएको छ जताततै होइन। र उहाँहरूको डाइरेक्ट रिभ्यू मेरो मोबाइलमा आइरहेको छ, म्यासेन्जरमा एकदमै राम्रो भन्नुभएको छ, सबैले अप्रिसिएट गरिदिनु भएको छ, सबले टिकट काटेको होइन, मैले फिल्म हेर्न जाँदैछु भनेर शुद्ध एउटा स्क्रिनसट गरेर टिकटको पठाइराख्नु भएको छ मलाई। भनिसकेपछि यति माया मैले मेरो दर्शकबाट पाइरहेको छु। डर अलि दिन त रहला नि होइन, तर एक किसिमको कन्फिडेन्ट चाहिँ के भयो भने दर्शकले मेरो फिल्मलाई स्वीकार दिनुभएको छ, मैले गरेको मेहनत, हाम्रो टिमले गरेको मेहनतलाई स्वीकार दिनुभएको छ, त्यो चिजमा चाहिँ अप्रिसिएट आफैलाई।
I think यो मुभी हेरिसकेपछि चाहिँ नितालाई कति राम्रो देखिएको भनेर सबले तारिफ गर्दै हुनुहुन्छ। अब नेपाली फिल्म क्षेत्रको सबैभन्दा नम्बर 1 राम्री नायिका भनेर पर्नुहुन्छ जस्तो लागिरहेछ यो फिल्म हेरेर। तपाईँलाई चाहिँ कस्तो फिल भइरहेछ आफैलाई स्क्रिनमा हेरिसके पछाडि?
म त साँच्चीकै राम्रो देखेको छु, साँच्चीकै राम्रो देखेको छु। म आफै हेर्छु, म आफै टल्ल परेर हेर्छु मलाई होइन।
आँखालाई राहत मिलिरहेछ एक सिनमा।
एकदम आफूलाई देखेर मक्ख परिरहेको छु। जस्तो हाम्रो लाइट थियो होइन, लाइटिङ जुन हिसाबले सिनेमाटोग्राफरले गर्नुभएको थियो, सिनेमाटोग्राफरै अब अलिकति सिनियर हुनुहुन्छ होइन, कबिरलाल सर जस्तोको हातबाट मैले आफूलाई त्यो पर्दामा देखिनु भने धेरै ठुलो कुरा हो। एकदमै मिहिनेत गरिदिनु भएको छ मलाई राम्ररी देखाउनलाई, राम्ररी देखेँ मैले।
यता हरिहरजीलाई पनि सोधिहालौँ है, विशेष गरी चाहिँ एक्सन रुचाइएको छ तपाईँको तर्फबाट पनि होइन, कतिको गाह्रो भयो पहिला त्यहाँबाट सोध्न चाहन्छु म एक्सन, किनभने अभियसली चन्द्रकान्त सर पछाडि काहीँ न काहीँ एक्सन त जोडी नै हाल्छ होइन, कतिको गाह्रो भयो आफैलाई पनि एक्सन एक्टरको रूपमा चाहिँ आफूले आफूलाई इस्टाब्लिस गर्छु भन्ने सोच चाहिँ आयो क्या तपाईँलाई?
एक्सन गर्न गाह्रो भएन, त्यति धेरै गाह्रो भएन। किन भन्दाखेरि त्यो एक्सन गराउने तरिकाहरू एकदमै युनिक थियो, सजिलो थियो, सहज थियो। त्यसरी मलाई एक्सन गराइएको थियो। त्यो कारणले गर्दाखेरि मलाई त्यस्तो अप्ठ्यारो गाह्रो फिल भएन। र मैले यो गर्छु अथवा मैले यस्तो गर्छु भनेर त्यो कुनै पनि प्लान गरेको थिएन। स्टोरीमा जे जे थियो, डिरेक्टरको गाइडेन्स जस्तो थियो त्यही डिरेक्टरको गाइडेन्स अनुसार मैले काम गरेको हो। अब त्यसमा उहाँले मलाई जे गराउनु भयो मैले त्यो गर्ने कोसिस गरेको छु, त्यही नै हो।
तपाईँ आफ्नोमा चाहिँ कस्तो प्रतिक्रिया पाउनुभयो, तपाईँलाई चाहिँ कसरी लिए अडियन्सले आज?
मलाई धेरैभन्दा धेरै म्यासेजहरू आइरहेछ मेरो पेजमा, इभन मेरो आफ्नो क्लाइन्ट्सहरूको म्यासेज आइरहेछ। ती म्यासेजहरूले म खुसी छु र अझै पनि धेरैजनाहरूले मुभी हेर्नु भएको छैन, आज त फर्स्ट डे हो, अझै हेरेर प्रतिक्रिया दिनुहुन्छ होला भन्ने आशा छ र स्टिल now अहिलेसम्म राम्रो प्रतिक्रिया पाइरहेको छु म्याम। हजुर।
सो विपना म्यामलाई पनि सोधिहालौँ है। सबभन्दा सुरुमा त विपना म्यामको लागि एक जोरदार ताली चाहिँ बन्छ सबैजनाबाट होइन। दामी कमब्याक, एकदम दामी कमब्याक थियो है, एकदम मजा पनि आयो आज आफैलाई हेरेर चाहिँ हुन्छ नि। पछि एक त विशेष गरी हामीले अहिलेसम्म चाहिँ 16 वर्ष पछाडिको कमब्याक भनेर भनिरहेको थियौँ होइन, तर यो 16 वर्ष पछाडिको कमब्याक आफैले पर्दामा आफैलाई निहाल्दाखेरि कस्तो रह्यो त्यो मोमेन्ट, त्यो सोध्न चाहन्छु।
साँच्चै भन्नुपर्दाखेरि धेरै डर लागेको थियो मलाई। मान्छेहरूको अब त्यो 16 वर्ष पहिलाको विपनालाई देखिसकेपछि बिचमा केही पनि कुनै पनि रोलहरू कहीँ पनि नआइसकेपछि एउटा लिड रोल गरेर ठ्याक्कै स्टप गरेर घरजम गर्न गएकी चेली फेरि आउँदाखेरि एक्सपेक्टेसन धेरै हाई थियो मान्छेहरूको। कुनै पनि चिजको एक्सपेक्टेसन हाई भयो भने डर लाग्छ, त्यो चिज पुरा गर्न सकिन्छ कि सकिँदैन भनेर। अब हुन त यसमा मेरो थ्रु आउट भयङ्कर लामो मै मै रोल होइन, तर पनि जति जे यस्तो ठुल्ठुलो कलाकारहरूको भिडमा म पनि घुसेको छु, त्यसमा जति पनि मैले आफ्नो काम गरेँ। आज मैले सबै दर्शकहरूसँग बसेर मुभी हेरेँ, हेर्दाखेरि सबैको जुन रेस्पोन्स जुन पाएँ मैले, त्यसको लागि मैले धेरै धेरै thank you भन्नुपर्छ, धन्यवाद पनि भन्नुपर्छ।
जस्तो हजुरले के अरे चलचित्रमा यति धेरै रुवाउनु भएको छ कि अझ इन्डिङमा त अझ बढी रोएको छौँ हामीले होइन। हजुर चाहिँ हजुर चाहिँ त्यो सिन हेरेर रसाए कि रसाएन?
सिन हेरेर भन्दा पनि हाम्रो डाइरेक्टर साहब यहाँ हुनुहुन्छ, उहाँलाई पनि थाहा छ, यो सिन गर्दाखेरि मैले हरि हरि भनेर रुनुपर्ने ठाउँमा मैले कुसु कुसु भनेर रोएछु क्या। त्यो एकदमै त्यो मैले सिन गर्दा गर्दै त्यो हरि चाहिँ मेरो छोरा कुशाग्र हो भन्ने खालको मैले त्यस्तो फिल भएछ क्या मलाई। म एकदम थर्र कामेर कति बेलासम्म म एकदम यसो गरेर बसिरहेको थिएँ। डाइरेक्टर साहबले आएर फेरि मलाई रिल्याक्स ओके ओके भनेर भन्नुभएको थियो। त्यो सिन चाहिँ अहिले मलाई फेरि याद आउन आउन लाग्थ्यो, फेरि चस्मा लगाएर आँखा यस्तो घुमाएर चारैतिर गरेर एकदम मैले आफूलाई रिल्याक्स गरेँ। कलाकार भइसकेपछि जसोसुकै रोल गर्नुपर्छ, तर पनि म अब यस्तो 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 रोलहरू देखेँ भने म एकदम रियल फिलिङमा आउँछु, फिलिङमा, त्यही भएर अलिकति गाह्रो चाहिँ भएको थियो मलाई। र त्यसको रिजल्ट अहिले सबैले मलाई जुन दिनुभयो, धेरै धेरै thank you भन्न चाहन्छु सबैले। हजुरहरूलाई मन पऱ्यो सबैले एकचोटि भनिदिनुहोस् न।
एकदमै मन पर्यो।
Thank you so much. सबैभन्दा ठुलो सफलता यही हो। अब मिडियाले त सबैले नै हामी सबैलाई माया गरेर, हाम्रो पुरा युनिट रस्वदीर्घ युनिटलाई माया गरेर एउटा भयङ्करै ठुलो सपोर्ट गर्नुपर्छ, गर्नु भएको छ कि हाम्रो हरेक चिजहरू, हाम्रो यहाँको फिल्म कस्तो बनाएको छ के छ भनेर दर्शक भनेको भगवान् हुन्, दर्शक अगाडि पुर्याउने एउटा काम गरिदिनु भएको छ। सम्पूर्ण दर्शकहरूलाई म के भन्न चाहन्छु भने फिल्म जस्तै बनेको छ, एउटा सन्देशमूलक पनि छ, एउटा सोसाइटीमा के कस्तो भइरहेछ हाम्रो त्यो सबै चिजहरू, सबै चिजको मिश्रण यो फिल्म बनेको छ। आएर हेरिदिनु होला कस्तो के बनेको छ भनेर सबै चिज म भन्न सक्दिनँ, आएर हेरिदिनु होला, हेरेर त्यसको कमेन्ट रिभ्यू दिनु होला, त्यति भन्न चाहन्छु। एउटा लेभलको फिल्म बनाएको छ। Thank you so much.
मेरो जहिले पनि एउटा राम्रो कलाकार हुन सकौँ भन्ने नै मेरो मोटिभ हो। बिस्तारै बिस्तारै फुर्तिलो चढ्दै जाऊ, राम्रो राम्रो गर्दै जाउँ, राम्रो राम्रो प्रोजेक्टहरूमा जोडिँदै जाऊ र एक्सपिरियन्स बटुलेर जब म ठुलो मुटुले ल अब एक्लै फिल्म हान्न सक्ने हुन्छु भनेपछि चाहिँ अब आफूमा कन्फिडेन्स लिएर बल्ल अलिकति ठुलो कुरामा जम्प गरौँ भन्ने हो। सो यो यत्रो धेरैजना कलाकारहरूसँग सबैजना अग्रज हुनुहुन्छ, म त भर्खरै काम गर्न थालेको न हो। सो सबैजनासँग काम गर्दाखेरि मैले एक्सपिरियन्स यति धेरै बटुलेँ, उहाँहरूले मलाई यति धेरै कुराहरू कामहरू सिकाउनु भयो। बाहिर आउनुभएका कलाकारहरूसँग पनि सँगै स्क्रिन सेयर गर्ने मौका पाएँ। सो त्यो कुराले अनि अब हाम्रो चन्द्र दाईले जसरी डाइरेक्सन गर्नुभएको छ, फिल्मको आउटपुट चाहिँ मलाई एकदमै राम्रो लाग्यो। म आफै पनि त्यही फिल्ममा जोडिएको भए तापनि मैले त्यो फिल्मको हरेक सिनहरूलाई, हरेक त्यहाँबाट खिचिएका कुराहरूलाई मैले प्रशंसा गर्दै थिएँ कि ओ my God, कस्तो राम्रो देखिएको, स्क्रिनमा कति राम्रो देखिएको, त्यो नदीको बोटको सिन त्यो कस्तो राम्रो देखेको, निता दिदीलाई यति राम्रो देखिएको है।
तिमीलाई पनि राम्रो देखाएको, धेरै राम्रो देखाएको।
दिदी बहिनी हो, दुइटालाई राम्रो देखाएको छ।
हो, दुईजनै कमी हुनु भएन होइन। सो मैले चाहिँ सबै कुरालाई अप्रिसिएट गर्दै थिएँ कि ओ my God, त ठुलो बनिरहेको छ, ठुलो क्यानभासमा फिल्म बनिरहेको छ जस्तो फिल भइरहेको थियो। दर्शकहरूलाई मनपर्छ होला भन्ने आश गरेको छु।
सो हाम्रो दुईजना डेब्यू कलाकारहरूलाई पनि अगाडि बोलाउँछु, एकैताली सँगै बोलाउन चाहन्छु होइन, किन दुईजनाको सायद त्यो टाइमिङ सबैलाई एकदम रमाइलो पनि लागेको थियो।
प्लिज।
सो दुवैजनाको डेब्यू मुभी, एकजना सिङ्गिङ फिल्डबाट हुनुहुन्छ, अर्को कमेडी फिल्डबाट हुनुहुन्छ होइन, तर एक्टिङमा दुवैजना दमदार हुनुहुन्छ भनेर देखाइसक्नु भएको छ। सुरुमा म यता महिलाबाटै जान्छु होइन, कस्तो लागिरहेछ आज आफ्नो फिल्म पर्दामा हेर्दाखेरिको त्यो अनुभव सुन्न चाहन्छु।
5-11
अलि अगाडि आएर
5-11।
केही प्रतिशत महानुभावहरूदेखि बाहेकका महानुभावहरूलाई चाहिँ यो अनुहार नौलो नै हो।
5-20
दुई बज्यो होला सायद। धेरै खुसी लाग्यो। मैले चाहिँ अब जिन्दगीमा यो एक्टिङ फिल्डतिर चाहिँ ममा पनि केही योग्यता होला भन्ने चाहिँ मलाई भित्रैदेखि चाहिँ नलागेको कुरा भयो। के छ है, तँमा केही छ भनेर विश्वास दिलाएर मलाई एउटा अभिभावकले निर्वाह गर्नुपर्ने भूमिका निर्वाह गरेर हरि दाई, हाम्रो डाइरेक्टर सर चन्द्र सर, निता दिदी सँगसँगै लिएर कुद्नुभयो, सिकाउनु भयो, यसो है कान्छा भन्नुभयो। म यति धेरै खुसी छु। सायद परिपक्व जवाफ दिन नसकुला म, तर एउटा यो चलचित्रमा हामी सबैजनाले हामीले
कति स्विट
त्यो भावनामा बहकिँदैछु।
गाइदियो नि त। म चाहिँ आफूलाई लास्ट नै लकी भन्न चाहन्छु कि चन्द्र सरले यो मौका दिनुभयो अनि I'm so happy. उहाँहरूले धेरै नै हेल्प गर्नुभयो मलाई। लाइक मसँग त्यस्तो स्किल सेट छ, I am the least qualified person to be in the panel जस्तो लाग्छ according to my skill set होइन।
नो, होइन होइन होइन।
तर सरले भन्नुभयो प्रभु ने मार्ग प्रदर्शित किया, हम चले उसी पथ पर, अनि it's all his.
होइन, अब मलाई त अब मैले एक्स्ट्रा गर्ने कुरा आएन। डाइरेक्टर साहबले सिन दिएको हुन्छ, यो लुगा ला भने हुन्छ, यहाँनिर बस भने हुन्छ, एक्सन भने हुन्छ, त्यसपछि बोल्ने हो। जति गरी जे गरी यसो त्यहाँ यसो हल्ला सुन्दाखेरि पछाडि ए मेरो सिन आउनेखेरि हल्ला गर भनेर कसैलाई भने पनि होइन। हल्ला गरेर सुन्दाखेरि दर्शकहरूले मन परा हो कि भन्ने चाहिँ आवाज चाहिँ भएको छ।
आफै
समग्र रूपबाट यो ह्रस्व दीर्घ क्यानभासमा चाहिँ उत्कृष्ट कथा, राम्रो डाइरेक्सन, राम्रो पर्फर्म, राम्रो ब्याकग्राउन्ड म्युजिक, राम्रो फाइट, राम्रो सिन, समग्र रूपबाट मन छोयो।
ओके, गौरी म्यामलाई चाहिँ के कस्तो लाग्यो?
अब
हाम्रो त्यो गजनीसँग मेरो सबभन्दा पहिले यो मेरो चितवनमा सिन भएको थियो उहाँसँग। त्यो चितवनमा उहाँसँग सिन हुनेखेरि चाहिँ उहाँले छटै खानुभयो क्या, छटै खानुभयो। यसको मतलब मैले भयङ्कर गरे होइन, त्यो ल्याङ्ग्वेजको प्रब्लम परेछ। मैले नेपालीमा बोल्ने अनि मेरो बोलाइको रियाक्सन उहाँले दिँदाखेरि चाहिँ त्यो ल्याङ्ग्वेज प्रब्लम भएर छटै खानुभयो। कान्छा मात्र सरी भन्नुभयो, बिचरा मलाई चाहिँ लाज लाग्यो क्या। त्यो एउटा सेयर। अब उहाँ त महान हस्ती मान्छे होइन, त्यत्रो इन्डियाको त्यत्रो एउटा ठुलो क्यानभासमा अभिनय गरेर आइसिया मान्छेसँग स्क्रिन सेयर गर्न पाइयो, खुसी लाग्यो। एकदमै शालीन भद्र मान्छे हुनुहुनेछ, धार्मिक र आध्यात्मिक पनि हुनुहुनेछ। हजुर, त्यो चाहिँ तपाईँहरूको फुलको आँखामा फुल्ने संसार।
शिव पहिला
तपाईँलाई सोधेको छु अनि अर्कालाई भनेर त भएन नि त।
विपनाजीको कमब्याक के कस्तो लाग्यो त्यो पनि ओभरअल जोडेर?
समग्रमा भनौँ है, हरिहर र नितालाई फर्स्ट अफ अल उहाँहरूलाई धेरै धेरै बधाई, यति राम्रो सिनेमा लिएर आउनु भएको छ र मौका पनि राम्रो छ, नेपाली सिनेमाहरू चलिरहेको समय छ, सो एकदम खुसी लागेको छ। अनि सिनेमा भन्ने बित्तिकै एउटा सिनेमाको अर्कै एउटा फ्रेम हुन्छ होइन, क्यामेरा, एक्टिङ होइन, म्युजिक, ब्याकग्राउन्ड म्युजिक, डायलगहरूको एउटा अनि त्यसपछि एकपछि अर्को जुन ट्विस्ट एन्ड टर्न जति चाहिने छ दर्शकलाई मात्न सकिने कुराहरू सबै उहाँहरूले दिने प्रयास गर्नुभएको छ। सबभन्दा राम्रो पक्ष के लागेको छ भने सुरु सुरुमा लाग्थ्यो मान्छेहरूलाई कि यति धेरै बाहिरको कलाकारहरू आउनु भएको छ, नेपालकै पनि यति धेरै कलाकारहरू हुनुहुन्छ, कसरी उहाँहरूले त्यो ट्यालेन्टलाई अगाडि लिएर जानुभएको होला भन्ने लाग्थ्यो। तर जब सिनेमामा बग्दै गएपछि हरेक पात्रहरू यसरी राम्रोसँग फ्लोमा उहाँहरूले प्रयोग गर्नुभएको छ, त्यसको लागि चाहिँ एकदमै thanks भन्न चाहन्छु। हामीलाई हेर्दा कहीँ पनि लाग्दैन कि एउटा पात्र अरे किन यो यसको वाहियात कामै थिएन भन्ने लाग्दैन, एकदम फ्लोमा गएको छ सिनेमा। र सबभन्दा खुसी लागेको कुरा कहीँ पनि यस्तो लाग्दैन कि हामी खालि एउटा लभ स्टोरीलाई हेरिरहेका छौँ भन्ने लाग्दैन। त्यहाँ माया, आमाको माया छ होइन, एउटा प्रेमी प्रेमिकाको कुरा छ, धर्म संस्कृतिका संस्कारका कुराहरू छन्, कतिपय कुराहरू अहिलेको जेनेरेसनले बिर्सिसकेका कुराहरूलाई होइन यसरी पनि जान सकिन्छ हामीले हाम्रो संस्कारलाई लिएर भन्ने कुराहरू छ।
संस्कारको कुरा भयो, छिमेकीलाई बचाउने कुरा भयो।
बहुत मिठो, बहुत असाध्यै आनन्द आउने लभ स्टोरी चाहिँ निता र हरिहरको टिमले होइन दिनुभएको छ। So thank you so much उहाँहरूलाई। र सबभन्दा राम्रो गीत, हुन त अरू गीतहरू अब आइसके बजारमा र सबैले मन पराउनु, तर मलाई एकदम मेरो बेस्ट लागेको सङ भनेको सरोज खनाल मेरो साथीले पिक्चराइज गरेको त्यो एउटा पार्ट, यो चाहिँ नि सिचुएसनल गएको छ, त्यो सबभन्दा मन पर्यो मलाई। र सबैजना हामीसँगै गाइ पनि राख्नु भएको थियो अडियन्सहरूले पनि, बडो मिठो गीत छ त्यो, होइन किरण दाई, त्यो असाध्यै।
हो, धेरै राम्रो, धेरै मन छुने खालको छ।
अनि अब किरण दाईको बारेमा के भन्नु, अरू कलाकारहरू सबै दिग्गज कलाकारहरू सबैले उत्कृष्ट अभिनय गर्नुभएको छ। अनि निता, उफ कति राम्री देखिएको पर्दामा हेरिरहँ जस्तो लाग्छ हरेकचोटि निता जब आउँथ्यो, सी सो ब्युटिफुल, यति राम्ररी उसको पिक्चराइज भएको छ। सो क्यामेरा वर्कलाई पनि thanks भन्न चाहन्छु। हरिहरले एकदमै राम्रो अभिनय गर्नुभएको छ। अनि अर्को एकदम छुटाउन नहुने कुरा, welcome back Bipana,
high Bipana,
विपनालाई पुनः एकपटक इन्डस्ट्रीमा चाहिँ स्वागत गर्न चाहन्छु। I love you my dear.
ल
ल अब यसको फेरि अब यसको आगमन भइसकेको छ, बहुत राम्रो काम गरेको छ है, क्लाइमेक्समा त रुवाई नै दिएको छ उसले, छोरो राम्रो काम गरेको छ।
Thank you so much.
Welcome back.
Thank you.
तपाईँ कति रुनुभयो उहाँको क्लाइमेक्सले गरेर?
Of course, of course,
सबैजना रुनुभयो, तपाईँ आफै कतिको मन थाम्न गाह्रो भयो?
मन त छोइहाल्छ नि होइन, अब राम्रो काम गरेपछि। निता एकदम ब्युटिफुल देखिएको छ, निता
ल अब उहाँको पालो अब।
अति पर्दामा हेर्दा यति राम्री देखिएको छ, कुरै नभए।
यो म छोटो बोल्छु होइन, ठिक छ, म छोटो बोल्छु।
ए सरी बाबु, सरी है।
क्यामेराको अगाडि एउटा बोलेर बाहिर गएर अर्को बोल्दिनँ, हृदयदेखि भन्छु। फिल्म सुरुदेखि अन्तिमसम्म एकदमै राम्रो बनेको छ, रिच बनेको छ, कथावस्तु त्यही किसिमको छ। दुई देशको बिचको कलाकारको यो सम्मिश्रण नै मलाई मन पर्यो, किनकि हाम्रा कलाकारहरू पनि उता गएर खेल्नुभएको छ, उताको कलाकार पनि यता आएर खेल्नुभएको छ। यो एउटा बजार विस्तारको माध्यम पनि बन्नेछ जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि निता बहिनी र हरिहर भाइलाई चाहिँ एकदमै धेरै धेरै शुभकामना र बधाई दिन चाहन्छु म। सम्पूर्ण दर्शक महानुभावहरू आएर हेरिदिनु होला, किनकि यस्तो फिल्म पनि हेर्नु भएन भने यहाँहरूले ठुलो मौका चुकाउनु हुनेछ। किनकि भन्ने सबैले एउटै कुरा हो, मैले भनिहालेँ सुरुदेखि अन्तिमसम्म तपाईँहरूलाई समय खेर गएको थाहा हुँदैन। मैले मिस गरेको छु यो फिल्म। मलाई निता बहिनीले एक कल फोन पनि हान्नु भएको थियो, किनकि म त्यो बेलामा बाहिर थिएँ, मैले पाइनँ मौका।
अनि हाम्रो डाइरेक्टर
त्यो पछुताउने ठाउँ त छँदैछ मेरो, तर आफ्नै युनिट हो, सबै हामी कलाकारिता क्षेत्र एउटै हो। खेल्न पाए पनि नपाए पनि मेरो एकदमै सपोर्ट छ। मैले त हिजो अस्तिदेखि नै त्यो स्ट्याटसहरू हाल्न थालिसकेको थिएँ। मलाई हर्टदेखि नै यो बहिनी फेरि पहिला पनि अब सँगसँगै खेले हो हामीले, 6 कान 6मा नायिका नै भएर खेले हो हाम्रै।
अर्को हेर्नु त।
त्यो एक त अर्को अब हुन त अब यसरी म हेर्दिनँ, मेरो चेली पनि हुन् हेटौँडाको, हामी सँगै गयौँ। त्यसले गर्दाखेरि मलाई यी बहिनी र ती ज्वाइँप्रति एकदमै माया छ, बधाई छ, शुभकामना। सबैले आएर हेरिदिनु होला। धन्यवाद।
धन्यवाद। ल जय होस्।
अनि लास्टमा भन्न चाहन्छु, काम लिनुभएको छ सबैको, so thank you so much उहाँलाई पनि।
Film larger than life, canvas एकदमै ब्युटिफुल, सिनेमाटोग्राफी A1, यो सबै राम्रो भनिराख्दाखेरि यो कलाकारको पर्फर्मेन्सले तानेको हो हामीलाई।
र निताको त वास्तवमा भन्यो भने छ एकान छदेखि नै म फ्यान भइसकेको थिएँ र त्योभन्दा अगाडिदेखि नै निताको एक्टिङ, निता पर्दामा आउने बित्तिकै उसले एक किसिमको के होला के होला भन्ने त्यो फिल गराउँछ। यहाँहरू सबैले हेर्नुहोला चलचित्र। र हरिहरजीलाई हिरो नस्वीकारेको अवस्थामा ह्रस्व दीर्घ हेरिसकेपछि सबैले भन्नुहुन्छ यो क्यारेक्टरको लागि हरिहरजी नै चाहिन्छ भनेर। त्यस कारणले गर्दा ओभरअल चलचित्र र एउटा ठुलो चुनौती उहाँहरूले बेहोर्नु भएको छ। जस्तो भारतबाट कलाकारहरू लिएर आएर यो नेपाली चलचित्रलाई एउटा कम्बाइन गराएर यस्तो यस्तो ठुलो क्यानभासमा उतार्नु भएको छ। त्यसको लागि निता हरिहरजीलाई एकदमै धेरै धेरै बधाई। वास्तवमै भन्यो भने अन्तर्राष्ट्रिय चलचित्रको लागि नै म स्वीकार्छु ह्रस्व दीर्घ। र यस्तो ट्विस्ट छ नि फिल्ममा, एकपछि अर्को ट्विस्ट तपाईँहरूले सोच्नै सक्नुहुन्न। त्यस कारणले गर्दा चलचित्र हेर्नुहोस्, आजदेखि लागेको छ, हजुरहरूलाई मनपर्छ चलचित्र। र कस्तो होला भन्दा पनि राम्रो छ चलचित्र, सबैले हेर्नुहोला। Thank you.
Okay, जस्तो कि यहाँ एकदम ठुलो जोखिम मोल्नु भएको छ होइन, यो फिल्म हेरिसकेपछि चाहिँ thank God जोखिम मोलेछ भन्ने भयो कि यति ठुलो जोखिम नमोलेको भए हुन्थ्यो भन्ने अझै पनि रहेको छ?
हामी चलचित्रकर्मीहरू एउटा एउटा जोखिम मोल्नमा एकदमै तयार छौँ क्या, प्रिपेयर छौँ। त्यस कारणले गर्दा यो चुनौती उहाँहरूले लिनुभयो, यो चुनौती हामीले पनि लिनुपर्छ भोलि पर्सिका भविष्यका दिनमा। तर उहाँहरूले यो प्रुभ गर्नुभयो। निता आऊ, म यहाँ नितालाई हक नगरी बस्नै सक्दिनँ। एकपछि अर्को सिनमा तिमी आउँदा साँच्चै भन्यो भने आँखाबाट आँसु नै आउँछ। यारी कति राम्रो। लास्ट सिनमा त म रुदिनँ भन्दा पनि मैले सकिनँ के, रुनै रुनै पर्यो। भनेपछि त्यो फिल्मले मलाई रुवायो भनेपछि फिल्मले बाँधेको हो नि त। निता एकदमै धेरै तिमीलाई बेस्ट विशेष, राम्रो हुन्छ।
हजुर, thank you दिदी।
नेपाली
अलि अगाडि
चलचित्र अहिले एकपछि अर्को चलचित्र चलिराख्दाखेरि ह्रस्व दीर्घले झन् धेरै झन् धेरै दर्शकको माया पाओस्, म त्यही नै शुभकामना दिन चाहन्छु नितुलाई, हरिहरजीलाई।
हलिउडको कलाकारहरूको अभिनय चाहिँ कतिको म्याच गरेको छ नेपाली फिल्ममा?
एकदमै म्याच गरेको छ, उहाँहरूले धेरै नै मेहनत गर्नु भएको छ। अब वास्तवमा उहाँहरू हिन्दी पनि बोल्नुहुन्न पनि भनेर सुनेको थिएँ, कस्तो परिस्थितिमा कस्तो धेरै मेहनत गर्नुभयो होला, उहाँहरूको समय लिन पनि कति गाह्रो थियो, त्यसरी समय लिनुभयो। एकदमै च्यालेन्जको काम गर्नुभएको छ, त्यसको लागि
thank you.
Thank you. म त प्रश्न वक्ता ए लास्टमा त्यो आमा भन्ने सङ र त्यो अब त्यो लास्टको सिन म भन्दिनँ, फेरि दर्शकलाई खल्लो लाग्छ भोलि फिल्म हेर्दाखेरि।
म रुएँ रुएँ भन्नुभएको।
लास्टको सिनमा नरुने दर्शक नै हुँदैनन्, त्यो चाहिँ म भन्छु। मैले त्यही भने नितु म रुदिनँ भनेर आएको थिएँ, तिमीले रुवायो भनेर मैले कानी खुसी गरेँ, त्यही हो।
हजुर हजुर, thank
हस्, thank you.
हरिहर sir, Nita ma'am को सैल्यूट करना चाहूँगा। नेपाली फिल्म में इन्होंने जो साउथ का तड़का लगाया है ना, मज़ा आ गया। अगर उसको म्यूट कर दिया जाए तो कोई बता नहीं सकता है कि वो नेपाली मूवी है। तो बहुत अच्छी मूवी बनाई है। और जिन लोगों ने ये बोला था, मैंने ट्रेलर का रिएक्शन किया था, तो कमेंट्स आ रहे थे मुझे कि मतलब कि हरिहर के जीरो एक्सप्रेशन, जीरो एक्टिंग। तो हरिहर सर ने जो इस फिल्म को देखा है ना, उसके मुंह पे अच्छे वाला तमाचा मारा है, तो इनके लिए भी क्लैपिंग करो पहले तो। और बहुत ही अच्छा लगा, आप लोग आइए मूवी देखें। और मैं आपको बताऊँ, मैजिकल रिएक्शन चलाता हूँ, यूट्यूब चैनल है। कुछ लोग मुझे यहाँ पत्रकार समझ रहे हैं, लेकिन नहीं, मैं सिर्फ नेपाली फिल्मों से प्यार है, इसीलिए मैं नेपाली फिल्म को ही रिव्यू करता हूँ। और वहाँ पे पंजाब से आया हूँ और वहाँ पे दिखाता हूँ, ये देखो ये नेपाली मूवी है, तो इकट्ठा करता हूँ लोगों को, दिखाता हूँ कि ताकि उनको पता चले कि नेपाली फिल्में ही बनती हैं। वो कुछ लोगों को पता ही नहीं है, ऑलमोस्ट लोगों को नहीं पता इंडिया में कि नेपाली फिल्म देखते हैं। अब कोई मेरा दोस्त होगा उसको मैं बताऊँगा नेपाली फिल्म, वो बोलेगा, लेकिन किसी को नहीं पता है। तो वो काम मैं करता हूँ कि लोग नेपाली फिल्म को भी जानें। और ये जो पिक्चर है ना, ये एक लेवल ऊपर लेके गई है नेपाल इंडस्ट्री को, उसके लिए भी एक बार क्लैपिंग कर दो यार, क्योंकि ये जो प्रोड्यूस ये है ना, जो एक्टर है इसके अंदर, जो गजनी वाले हैं, और ये इनका नाम थोड़ा लंबा होता है तो मेरे को याद नहीं है, इनको नेपाली फिल्म में लेके आना बहुत मुश्किल है, क्योंकि ये अगर किसी फिल्म को साइन करेंगे तो पहले कंटेंट देखेंगे, स्क्रिप्ट देखेंगे। अगर आप 200 करोड़ की पिक्चर बना रहे हो और उस पिक्चर में दम नहीं है तो वो साइन नहीं करेंगे। उनको पैसों का लालच नहीं होता है, इनको काम से मतलब होता है, इनका अच्छा काम होना चाहिए और स्क्रिप्ट अच्छी होनी चाहिए और काम में दम है तभी वो लोग आए थे यहाँ पे, ठीक है। और मैम आप बहुत खूबसूरत दिख रही हैं, जैसे आप अभी दिख रहे हो वैसे ही पर्दे पे भी दिख रहे हो। नॉर्मली क्या होता है कि स्क्रीन पे अलग और रियलिटी में अलग है, तो बहुत अच्छा काम किया है। और इनको मैं तब से फॉलो करता हूँ, इनकी एक पिक्चर आई थी भूल भुलैया, तो तो उसमें गाना था आखैमा अनुहार झ्याप्पै, ठीक है, तो वहाँ से फॉलो किया और वो गाना मैंने कहीं देखा था उस टाइप का। तो इन्होंने अल्लू अर्जुन का सारा काम इन्होंने अकेले नहीं कर दिया था, हीरो ने कुछ नहीं किया था उसमें, बहुत अच्छा काम था। मेरा एक दोस्त है सनी था, उन्होंने कहा था कि यार ये लड़की जो है ये इस लेवल का एक्टिंग करी, इसको तो बॉलीवुड में होना चाहिए था। तो मैम आप बॉलीवुड में नहीं, आप कहीं और ही लेवल पे जाओगे, इनके लिए भी क्लैपिंग कर दो एक बार। तो मुझे तो बहुत मज़ा आया और इस फिल्म से आपको बहुत कुछ सीखने को मिलेगा। जैसे कि एक वो कुछ जटाधारी विलन है, कुछ वो हरियाणा के ही है हमारे, वो विलन का नाम भी नहीं पता मुझे, साउथ में काम करते पर है हरियाणा के। तो वो इतने एग्रेसिव होते हैं कि हरिहर अपने प्यार से उनको हथियार रखने पे मजबूर कर देते। बाकी आप लोग आए, ये पिक्चर देखे और इस पिक्चर को ढेर सारा प्यार दे, ब्लॉकबस्टर बना दे। Thank you so much.